बालेनले त्यत्तिकै हुइमका भरले त्यो रिस पोख्नलाई मात्र झापा गएको छैन।
तर अहिले हो हो
उनीहरू स्टडी गरेर अब 4-5 महिनाको स्टडी गरेर डेटालाई एनालिसिस गरेर उनीहरू योजनाबद्ध गएको छन्। मलाई के लाग्छ भने डरले बाहिर नबोल्ने, भोट हाल्दा भटाभट चाहिनेमा उसलाई हाल्न सक्ने, त्यो के अरे बालेनलाई हाल्न सक्ने स्थितिको सुरुवात हुँदैछ। त्यो बालेनले यसरी पेले त्यो अहिले बालेन यसरी उठ्यो कि तिनीहरूको बिचको त्यो सम्झौताको कुनै सम्भावनै छैन, सहमतिको कुनै सम्भावनै छैन कि तिनीहरू त्यसरी वारपारको स्थिति।
हो, वारपारको स्थिति छ यहाँ।
यतिखेर भ्रष्टाचारीको दाग नलागेको नेतालाई जनताले चुन्न चाहन्छन्। त्यो मान्छे को हो भनेर भन्दा अप्ठ्यारो नमानी फेरि भन्नुहुन्छ भने एउटा हर्क साम्पाङ, अर्को बालेन हो, मान्नुहुन्छ नि?
हो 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 हो
म तपाईँले इमान्दार भने यो दुइटामा कहाँनिर लागेको छ अहिले भन्नुहोस् त?
हो हो, त्यही त, प्रमाणित दोषी त होइनन् उनीहरू।
कहीँबाट पैसा खाएर देख्नु भएको छ? अरू त प्रमाणित छैन होइन, उनीहरूको विषयमा उनी लागेको छैन, आफूले लागेको छैन कि हो।
हो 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 हो
जनताले यिनीहरूलाई मन पराएको कारण त्यही हो। त्यत्रो घटना भयो अनि प्रधानमन्त्री को छ उसले मलाई थाहै छैन, म लिँदैन भन्छ, किन प्रधानमन्त्री भएको छ नि भने।
हो
मैले तपाईँले इमान्दार कुरा भने है, ए र बीको कुरा होइन।
हो हो,
तपाईँले जिम्मा लिएपछि म कुनै संस्थाको प्रमुख हुँदा मैले नैतिक जिम्मा लिनुपर्छ पर्दैन?
जेनजी आन्दोलनको त्यत्रो जनधनको क्षतिहरूमा केपी ओली जिम्मेवार छन् होइन डाक्टर साहब?
अनि त्यत्रो मान्छे 25 जना मान्छे मरेका छन्, तपाईँको 78 जना मान्छे टोटल मरे।
हो हो
यी सबै मान्छे मर्दा तपाईँले मैले ए र बी भनेन, मैले कसैप्रति केपी ओलीप्रति, प्रचण्डप्रति, शेरबहादुरप्रति उनको आफ्नो सम्मान होला, मैले त्यसलाई त्यो छुचो कुरा बोलिनँ। तर मैले प्रजातन्त्रको रेस्पोन्सिबिलिटीको कुरा बोल्दा उनले जिम्मा लिनुपर्छ पर्दैन भन्नुहोस् तपाईँहरू? लगेनन्। काठमाडौँको मेयर भनेको केन्द्रका नेताहरूको लागि नाति हो। के नाति हो कुरा सुन्नुहोस्। अब फेडरल सरकार बाजे भयो, प्रदेशका सरकारहरू छोराछोरी भए, अनि 753 गाउँ र नगरपालिका नाति नाति नै हुन् कि होइनन्?
हो
अनि बाबुले हजुरबुवाले नातिसँग चाहिँ जोडी खोजेर के हुन्छ हालत? आजको जस्तो झापा 5 को सुरुवात हुन्छ। रुवान्डाको राष्ट्रपति पौल कागामे, ऊ पौल कागामेलाई भाषण नै गर्न आउन्न, तर ऊ संसारको सबैभन्दा सफल राष्ट्रपति अहिले पश्चिम के अरे पूर्वी के अरे अफ्रिकाको सिङ्गापुर भनेर अहिले रुवान्डाले चिन्न लाग्यो।
है अहिले अब जस्तो बुर्किना फासोको राष्ट्रपति इब्राहिम ट्राओरेको पनि कुरा आइरहेछ।
कहाँ पुरा बुर्किना फासोको इब्राहिम हेर्छ भने त्यसैले के गर्छ भन्दा त्यो मान्छेको आफ्नो क्षमताको कुरा हो।
हो हो,
कोही मान्छे प्लान गर्छन्, नबोलेर लागू गरेर सफल हुन्छन्, कोही मान्छे बोल्छन्, प्लान गर्छन्, लागू गर्छन्।
मान्छे बालेन शाहलाई भन्नाले सिधा मतदातासँग नभेट्दैमा आँखा नजुदाँदैन अयोग्य भन्न मिल्दैन।
बालेनमा सानालाई उसको भएन।
यति बेला मसँग संवाद गर्नको लागि पूर्व उपकुलपति तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो राजनीतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ? अहिले अब चुनावको सङ्घारमा मुलुक पुगिसकेको अवस्था छ, 1-1.5 महिना मात्रै बाँकी छ। अहिले नयाँ शक्ति भनिएकाहरू पुरै अब प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरेर अगाडि बढेका छन्। बालेन शाहको विशेष गरी झापा 5 उनी उम्मेदवार बनेका छन्। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनी भिड्दैछन्। त्यो हिसाबले पनि झापा 5 चाहिँ इपी सेन्टर बनिरहेको छ। नयाँ शक्तिहरूमाथि विभिन्न आरोप प्रत्यारोपहरू पनि आइराखेको छ। कसरी हेरिराख्नु भएको छ बालेन शाहको नेपालको राष्ट्रिय राजनीतिमा जसरी उदय भएको छ, काठमाडौँ महानगर प्रमुख हुँदै अहिले चुनावी मैदानमा होमिएका छन्। बालेन शाहबारे यहाँको के धारणा छ? झापा 5 को चुनावी माहौल कस्तो भन्दा कसरी हेर्नु भएको छ यहाँले?
अब यो सबै कुराले हेर्दा 35 वर्षको छोटो सर्टमै इतिहास बुझ्नु आवश्यक छ। 90 पछि जनताले जे खालको शासन पद्धतिले त्यसमा सुशासन भन्छौँ नि हामीले, सिम्पल सुशासन भनेको त्यसका 8वटा आधारहरू छन्।
ओहो
आधारहरू त्यो मैले भने होइन, संसारको विद्वानले बनाएर संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा यी 8वटा चिज भयो भने त्यसलाई सुशासन भनिन्छ भने।
ओहो
त्यो 8वटा कुरा के हो भन्दाखेरि सबभन्दा पहिले त समावेशिता हुनु पर्यो, दोस्रो रुल अफ ल कानुनी शासन हुनु पर्यो होइन, तेस्रोमा रेस्पोन्सिबिलिटी भनेको प्रतिक्रियाशीलता हुनु पर्यो, रेस्पोन्सिबिलिटी हुनु पर्यो होइन, जवाबदेही अकाउन्टेबिलिटी हो, यसलाई जवाबदेही भन्ने पनि हुन्छ।
ओहो, जवाबदेहिता। हो हो हो
त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँको ट्रान्सपेरेन्सी हुनु, भ्रष्टाचार विरोधी हुनु पर्यो होइन।
ओहो, पारदर्शिता हुनु पर्यो।
तपाईँको यसका मैले यति भनेपछि आफूले बुझ्नुहुन्छ पारदर्शिता। पाँचौँ नम्बरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो कन्सेन्सस बिल्ड हुनु पर्यो, नेसनल कन्सेन्सस, सबैले मान्ने, जनताले मान्ने। यहाँ त 3जना मिले भयो पहिले काङ्ग्रेस एमाले माओवादीका 3टा शीर्ष नेताले जे गरे पनि भयो।
ओहो हो हो, उनीहरूको एक ढङ्गको सिन्डिकेट थियो।
5 नम्बर यो सिन्डिकेट थियो।
ओहो
अनि त्यसपछि तपाईँको छैटौँ नम्बरमा के भयो भन्दाखेरि अब तपाईँले भने इक्विटी र समावेशिता हुनु पर्यो।
हो
त्यो भनेको के भने समानता हुनु पर्यो, रिसोर्स पनि सबै ठाउँमा इक्वल बाँड्नु पर्यो होइन, अवसर सबै क्षेत्रका जनतालाई पाउनु पर्यो।
ओहो, शक्तिको विकेन्द्रीकरण हुनु।
तपाईँ आउनु भएको छ, तपाईँ चाहिँ म कहाँबाट आउनु भएको छ भने तपाईँ गोर्खाबाट, म कर्णालीबाट आएको छु, ती ठाउँको त राज्यको स्रोत नि होइन र।
हो
तर चाहिँ के भन्छ भने यहाँ त जो मान्छे प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री छ, उसको चुनाव क्षेत्र, उसको घरमा, उसको ठाउँमा अरबौँ खरबौँ जाने भयो क्या।
ओहो ओहो,
राष्ट्रको जनताहरूले त्यो अवसर नपाउने भए। त्यसो भएर त्यो के अरे त्यो खालको के भने तपाईँको इक्विटी र समावेशिता भएन।
हो।
त्यसपछि अर्को महत्त्वपूर्ण सातौँ नम्बर के हो भन्दाखेरि इफेक्टिभनेस एन्ड इफिसियन्सी भन्छ। जनता चाहिने अफिसमा गएका बेला जनता भनेको स्टेक होल्डर हो नि, उसले सेवा फास्ट पाउनु पर्यो।
हो हो,
पायो त सेवा पायो त देशमा 2 मिनटमा हुने कुरा घन्टौँसम्म दिनका दिन मान्छेहरू हिँड्नु पर्यो, वाक्क भयो कि कमिसन घुस खुवाउनु पर्यो।
त्यही पनि कमिसन खुवाउनु पर्ने। हो
लास्टमा के हुन्छ भने अकाउन्टेबिलिटी, अहिले तपाईँले भन्नुभयो नि उत्तरदायी हुनु परेन।
हो हो हो
तपाईँ घरको तपाईँ प्रमुख हुनुहुन्छ भने तपाईँले गल्ती गरेर तपाईँ जिम्मा लिनु पर्दैन। नेपालमा जिम्मा लिन्छ नि त अहिले।
हो, छैन छैन।
अब यत्रो घटना भयो अनि प्रधानमन्त्री को छ उसले मलाई थाहै छैन म लिँदैन भन्छ, किन प्रधानमन्त्री भएको त नि भने।
हो
मैले तपाईँले इमान्दार कुरा भने है, ए र बीको कुरा होइन।
हो हो,
तपाईँले जिम्मा लिएपछि म कुनै संस्थाको प्रमुख हुँदा मैले नैतिक जिम्मा लिनुपर्छ पर्दैन?
जेनजी आन्दोलनको त्यत्रो जनधनको क्षति हुनुमा केपी ओली जिम्मेवार छन् होइन डाक्टर साहब?
अनि त्यत्रो मान्छे 25जना मान्छे मरेका छन्, तपाईँको 78जना मान्छे टोटल मरे।
हो हो
यी सबै मान्छे मर्दा तपाईँले मैले ए र बी भनेन, मैले कसैप्रति केपी ओलीप्रति, प्रचण्डप्रति, शेरबहादुरप्रति उनको आफ्नो सम्मान होला, मैले त्यसलाई त्यो छुचो कुरा बोलिनँ। तर मैले प्रजातन्त्रको रेस्पोन्सिबिलिटीको कुरा बोल्दा उनले जिम्मा लिनुपर्छ पर्दैन भन्नुहोस् तपाईँहरू। लगेनन्।
हो
यो नलिनुको कारण के भने यो 8वटा कुरालाई जोड्यो भने these are the 8 pillars of good governance, सुशासनका 8वटा चाहिँ खम्बा भनिन्छ। त्यो नेपालमा लागु भए देख्नुभयो तपाईँ त्यो वर्षमा काण्डै काण्ड भए, कति 4 दर्जन त काण्ड भएछन्।
हो
त्यो काण्ड पनि 1 लाख 1 करोडका होइनन्, 1 अरबका पनि होइन, खरबका काण्ड भए।
हो
प्लेन किन्नेदेखि लिएर अहिलेसम्म तपाईँको के हो के हो यो काण्डै काण्डले भरिएपछि।
हो
अनि अर्को कुरा के भने प्रजातन्त्रमा तपाईँलाई सबभन्दा महत्त्वपूर्ण विचारलाई र जनता बिच जानुहुन्छ, जनताले त रेटिफाई गरेर पठाउँछन्, त्यसपछि लाइक माइन्डेड बिच मान्छेको बिचमा सरकार बन्छ होइन।
हो,
यहाँ त के गरेन पहिल्यै चाहिँ के गरिहाल्ने, सरकार त्यो पहिल्यै क्याप्चर गरेर खाइहाल्ने। यस्तो पनि कहीँ हुन्छ देश, यसरी देश चल्छ? त्यस कारणले जेनजीको विद्रोह भएको। जेनजीको विद्रोह भनेको त्यो एक दिनको होइन, 35 वर्षको विकृतिको विरुद्धको विद्रोह हो भन्छु म, नम्बर 1।
त्यो विस्फोटको रूपमा अगाडि आयो।
त्यो आयो। तर त्यसको ट्रिगरिङ फ्याक्टर के भयो भन्दाखेरि केवल सोसल मिडिया भयो। सोसल मिडिया त ट्रिगरिङ फ्याक्टर हो, तर के भने त्यो 35 वर्षको त्यो एकुमुलेटेड जम्मा भएको असन्तुष्ट थियो नि, त्यो काङ्ग्रेस एमाले माओवादीले हुँदा नहुँदा गर्दै गरेको के।
हो हो हो
ल तपाईँले भन्नु के खालका सम्झौता गरेनन्, के खालका अलायन्स गरेनन् भन्नु न। बाँकी अलायन्स के रह्यो? काङ्ग्रेस एमाले मिल्यो, काङ्ग्रेस माओवादी मिल्यो, एमाले माओवादी मिल्यो, काङ्ग्रेस राप्रपा मिल्यो, राप्रपाका नेताहरूका अधीनमा प्रधानमन्त्री भएर यिनीहरू सत्तामा गए, काङ्ग्रेस एमाले उनीको अधीनमा ऊ गयो, उसको अधीनमा ऊ गयो, त्यो केही केही बाँकी रहेन के तपाईँको।
हो
अब प्रजातन्त्र भनेका के हो भन्ने तपाईँ हामी युनिभर्सिटीमा पढाउनेलाई पोलिटिकल साइन्सले पनि उनीहरूले पोल्युटेड बनाइसके। गर्ने हामीलाई शङ्का लाग्यो, अब लेखेको किताब हो कि होइन भन्ने पनि शङ्का हुने भयो कि हामीलाई।
हो
यस्तो स्थिति भएपछि विद्रोह भयो। म तपाईँलाई इमान्दार भनौँ, ल ठिक छ, कुनै मान्छे हाम्रो देशमा आउँदा सोसियल मिडिया होइन कुनै पनि कुराको दर्ता नगरी कानुनी त्यसले काम चलाउँछ भने इलिगल त हामी पनि भनौँला नि होइन, त्योमा म नाइ भन्दिनँ, त्यो उहाँहरूले गर्न खोजेको कुरा ठिकै हो भन्छु। तर यही शेरबहादुर देउबाज्यू, यही केपी ओलीज्यू, यही हाम्रो प्रचण्डज्यूले त 35 वर्ष चलायो भने यो पहिले 2 पटक 3 पटक प्रधानमन्त्री भइसक्यो, 5 पटक हुने, फेरि ज्योतिष शास्त्र हेरेर छैटौँ प्रधानमन्त्रीलाई वेटिङ गरेका मान्छेहरू पनि छन् यो देशमा होइन। अब तपाईँको यिनीहरूको कुरा हेर्नुहुन्छ भने अनि तपाईँ आफै कल्पना गर्नुहोस् त, अनि यी यतिका मान्छेहरू यो ठाउँमा आउँदाखेरि अनि यो पहिले उनीहरूले 35 वर्षमा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि, 15 वर्ष अगाडि सोसल मिडियालाई रेगुलराइज गर्नुपर्छ, नियमन गर्नुपर्छ भने किन भनेन मलाई भनिदिनु न तपाईँ। त्यो गर्नु गलत भनेको छैन, मेरा कुरा सुन्नुहोस् है, त्यो किन गरेनन्?
हो
आजै कहाँबाट बुद्धत्व जस्तो रातारात बुद्ध जन्मे जस्तो बुझेर अनि यहाँ चाहिनेमा हामीले चाहिँ यो दर्ता गराउनुपर्छ, यो आउँछ भनेर गरे। यसको पछाडि पनि यिनीहरूका धेरै मिस्टेक छन् होइन। त्यसपछि चाहिँ
भन्नाले सरकार विरुद्ध जसरी आलोचना बढिरहेको छ त्यो भोइसलाई रोक्नको लागि, थुन्नको लागि पनि यिनीहरूले एकाएक यता तपाईँले भने चाहिँ बुद्धत्व प्राप्त ज्ञान भयो जस्तो नियमनको अगाडि सारे नियमनको।
भयो, त्यो प्रयास यता गरे। अनि अर्को महत्त्वपूर्ण कुरा के भने राजनेता त नभनौँ, राजनीतिकहरूको पनि महत्त्वपूर्ण गुण के हो भने सुनिदिनु पऱ्यो नि। तपाईँले मेरो विरोध गर्न सक्नुहुन्छ नि, म नेता हो भने त मैले तपाईँलाई सेटिस्फाई गर्नु पऱ्यो होइन, किन म त तपाईँको नेता हो नि।
हो
सेटिस्फाई गर्ने र सुन्ने धैर्यता नभएर यहाँ के गर्यो भने हुँदा नहुँदा तीव्र चाहिँ बाण हानेर मान्छेले बोल्नै नदिने भए।
हो
उदाहरण लागि भन्ने हो भने मैले किन म यो भनेको भने काठमाडौँको मेयर भनेको केन्द्रका नेताहरूको लागि नाति हो। के नाति हो कुरा सुन्नुहोस्। अब फेडरल सरकार बाजे भयो, प्रदेशका सरकारहरू छोराछोरी भए, अनि 753 गाउँ र नगरपालिका नाति नाति नै हुन् कि होइनन्?
हो
अनि बाबुले हजुरबुवाले नातिसँग चाहिँ जोडी खोजेपछि के हुन्छ हालत? आजको जस्तो झापा 5 को सुरुवात हुन्छ। तपाईँको उत्तर म दिँदैछु है, कुरा सुन्नुहोस्। ट्याक्क मिलाएर दिएछु उत्तर। आज किन झापामा यो भयो भन्दा एकैछिन भएको होइन। मैले तपाईँको सम्मान गर्न छोडेँ भने, मैले तपाईँको व्यक्तित्वलाई मानिनँ भने तपाईँले मेरो व्यक्तित्व किन मान्नु पर्यो?
हो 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 हो।
अनि यिनीहरूले के गरे भने अब बालेनलाई हिजो चाहिनेमा केपी ओलीले घरमा बोलाएर त्यो तबला दिएको थियो होइन, त्यो तबला दिएर राम्रो गर्यो, तिम्रो फुलबारी हो राम्रो हो, 4036 वर्ण भन्छ नि पृथ्वीनारायण शाहले, तपाईँ त गोर्खाबाट आएकोले मैले भने त्यो हो भने उसलाई पनि राम्रोसँग गरिदियो भए त्यो चाहिँ शत्रु त बन्दैन थियो नि।
हो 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 हो
त्यसलाई यिनीहरूले के गरे भने लखेटी लखेटी बोल्नै दिएनन्। त्यसमा त केपी ओली किन बोल्नु पर्यो? केपी ओलीको काठमाडौँ जिल्लाको प्रमुखले बोले पनि हुन्थ्यो, पार्टीको जिल्लाको बागमती अञ्चलको प्रमुखले बोले पनि हुन्थ्यो नि। उसले के गरे केपीले भने केपीले 24 घन्टा आक्रमण गर्ने मान्छे को बन्यो? बालेन।
हो।
अनि बालेनले के गर्छ? जेएनजी आन्दोलनपछि टार्गेट त झापा बनाउनै भयो नि, त्यो त स्ट्राटेजी हो भन्ने लाग्छ मलाई। अब त्यसपछि के भने 35 वर्षपछि हाम्रो देशमा शासन हेऱ्यौँ, केही पनि भएन, जिरो भयो, ध्वस्त भयो, केही पनि भएन। त्यो शब्द म प्रयोग नगरौँ प्रोफेसर भएकोले, तर मेरो भनेको भने जति खरब र अरब रुपियाँ खर्च गरियो नि त्यसको अनुपातमा नेपालले सुशासन पाएन, यो त मान्नुहुन्छ नि तपाईँ। नपाएपछि मान्छेहरू असन्तुष्ट भए, ध्वस्त भए।
हो हो।
त बजार भाउ जानुहोस् त, बजार भाउ तपाईँले खान लाउनु छ। म अस्ति जसलाई पनि भन्छु, गोलबेडा किसानले 12 रुपियाँदेखि 15 रुपियाँको गोलबेडा किन्छ, के अरे उत्पादन गर्छ बोर्डमा। त्यो गोलबेडा यहाँ बजारमा आउँदा कति किन्नुपर्छ अहिले? 150 रुपियाँदेखि 170 रुपियाँ। अस्ति त भर्खर मैले 190 रुपियाँ पनि किनेँ।
हो हो।
12देखि 15 रुपियाँ गोलबेडा बोर्डमा पाउने किसानको ठाउँमा हामी अहिले बजारमा आउँदा कति किन्छौँ? 150देखि 170 रुपियाँ गोलबेडा कसले बनाएको? 5 किसिमका यी बिचका जो बिचौलिया छन् यी काङ्ग्रेस, एमाले र माओवादीकै मान्छेहरू हुन् हो कि होइन भन्नुहोस् त? यिनीहरूलाई रोक्नु पर्दैन सरकारले। त्यसैले तपाईँको शासन पनि राम्रो भएन, बजार भाउ पनि नियन्त्रण भएन, अनि अन्तर्राष्ट्रिय हिसाबले जुन बजार भाउ बढ्छ नि तपाईँको, त्यो अनुसार तलब पनि जनताले पाएन भने यहाँ त कर्मचारी पनि सन्तोष छैन, यहाँ त पढाउनु प्रोफेसर पनि सन्तोष छैन, डक्टर पनि छैन, कोही पनि छैन, ध्वस्त भए।
हो हो।
त्यति मात्र होइन। अब तपाईँको प्रश्नको अर्को उत्तर भने कि 5वटा एरियामा दलीयकरण गरे, राजनीतिकरण होइन कि दलीय दल, प्रजातन्त्र दलीयकरण हुँदैन, प्रजातन्त्र प्रजातन्त्रीकरण हुन्छ, संस्था बलियो हुन्छन्। संस्था बिगारे कतिवटा संस्था? नम्बर 1 शिक्षा र खेलकुद सिक्दैनन्, शिक्षा र खेलकुदमा पार्टीका सङ्गठन बनाए, भर्ती केन्द्र भए।
भर्ती केन्द्र बनाए,
नम्बर 1 शिक्षा र तपाईँको के, आज तपाईँ शिक्षाको मान्छेसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ।
स्वास्थ्य
दोस्रो ऊ के अरे हस्पिटलहरू, हस्पिटल ध्वस्त पारे।
हो, स्वास्थ्य स्वास्थ्य क्षेत्र ध्वस्त पारे।
अनि एमालेको डक्टर, माओवादीको डक्टर, काङ्ग्रेस डक्टर हुन्छ, डक्टर त डक्टरै हुन्छ नि हो बाबा, यो बनाए।
हो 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 हो
तेस्रोमा कर्मचारी तन्त्र जानुहोस् त, तपाईँहरू जस्तो साथीले थाहा नहुने होइन, सिंहदरबार अगाडि नेकपा एमालेका कर्मचारी सङ्गठनका घर र साइनबोर्ड, माओवादीका घर र साइनबोर्ड, काङ्ग्रेसका घर, तलब राज्यको खाने अनि पार्टीको झन्डा लगाउन पाइन्छ त? ट्युको प्रोफेसर हुने र सरकारको तलब खाने अनि एमालेको प्रोफेसर हुन पाइन्छ त? काङ्ग्रेसको प्रोफेसर हुन पाइन्छ त? माओवादीको प्रोफेसर हुन पाइन्छ त? कुरा सुन्नुहोस् है। अनि त्यसपछि अरू तेस्रो, त्यो भयो चौथो नम्बर सुरक्षाका निकायहरू ध्वस्त पारै पारेन।
हो।
जो गृहमन्त्री आयो रातारात पैसा खाएर तपाईँको सरुवा र बढुवा गरे। पाँचौँ नम्बर श्रीमान न्यायालय, त्यो अनि पाँचौँ नम्बर श्रीमानहरू न्यायालय के गरे भने अनि पोकेटबाट नाम निकालेर श्रीमानको नियुक्ति गरेपछि अनि न्याय मर्छै मर्दैन, अनि गोर्खा जानु पऱ्यो नि तपाईँ जिल्लामा, यो देश सिद्धियो।
आइजिपी नियुक्तिमै ठुलो चलखेल भयो। हो
यस कारणले पाँचवटा क्षेत्र भनेको राज्य सञ्चालन गर्ने संस्थाहरू हुन् जसले आज यिनीहरूले सिद्धाएर खतम पारेपछि अनि यो आन्दोलनको रूप बेरी अनिवार्य आउनु थियो, आयो। आएपछि आज के भयो भने अब जेनेरेसन त नयाँ चाहियो। म तपाईँलाई प्रश्न गर्छु, तपाईँ विचारको कुरा गरेर मेरो सुन्नुहोस् है, तपाईँ 100 वर्ष हो कि तपाईँ 20 वर्ष हो, मलाई मतलब छैन वर्षको कुरा सुन्नुहोस्। अब यहाँ अहिले नेपालमा अहिले यो खालको कुरा आएको छ है, तर म के भन्छु भने म 20 वर्ष र 100 वर्षमा मलाई मतलब छैन, मलाई विचार, आधुनिक विचार र इमान्दार मान्छे चाहिन्छ।
हो
तपाईँ अमेरिकामा 89 इयर्सको अहिले राष्ट्रपति छ होइन, तर के छ त्यो राष्ट्रपति 89 इयर्समा दुईपल्ट भयो भने सिद्धो, त्यसपछि ऊ गर्न सक्दैन।
हो हो
तर त्यही मान्छे राष्ट्रपति 40 वर्ष हो भने 50 वर्ष नपुग्दै दुईपल्ट राष्ट्रपतिबाट उसले चाहिँ बिदा लिनुपर्छ हो कि होइन?
हो।
त्यो राष्ट्रपति 40 वर्षको होस् कि 90 वर्षको होस्, 100 वर्षको मतलब छैन अमेरिकामा। तर सिस्टम यस्तो बनाएको छन् कि दुईपल्ट राष्ट्रपति हुने त्यसपछि बन्द।
दुई कार्यकालमा
नेपालमा कति वर्षसम्म एउटा मान्छे प्रधानमन्त्री हुन्छ र चेयरम्यान हुन्छ भन्नु न मलाई।
होइन, शेरबहादुर देउवा 5 चोटि भए, केपी ओली 4 चोटि भए, प्रचण्ड 3 चोटि भए।
अनि अझ पनि ऊ छ उनीहरूको त्यो लेखाजोखा र अनि को जोगीहरूलाई त्यो के अरे ज्योतिष शास्त्र हेरेर छैटौँ पनि हुन पाइन्छ भनेर आशा गरेर बसिरहेको छन्।
चाहना छ। होइन, एउटा ज्योतिषले त भन्दैछ शेरबहादुर देउवा छैटौँपटक प्रधानमन्त्री बन्छन्
ओ मा होइन, यस्तो कुरा गरेर देश चल्छ? अनि तपाईँहरू जस्ता युवाहरू सब देश छोडेर 70 देखि 80 लाख मान्छेहरू संसार 70-72 देशमा गइसके, अस्तव्यस्त भयो, गाउँघरमा जाने आमा बाबु बाहेक कोही पनि छैनन्। त्यसैले यो दुर्भाग्यपूर्ण अवस्था थियो।
मान्छे बालेन शाहको त्यसो भए केपी ओलीप्रति यो समग्र जति पनि विकृति देखिन्छ त्यसको लागि त्यसको विद्रोह हो त्यसो भए यो।
त्यस कारणले योलाई गर्दा अब यति भनेपछि तपाईँले कुरा बुझ्नुहुन्छ। र अब मैले तपाईँको सममा आएँ, समअप गरेँ। समअप के हो भने केपी ओलीले त्यसरी बालेनका विरुद्धमा लगातार चर्को रूपमा आक्रमण गर्नुहुन्थेन मेरो सल्लाह। र त्यसको के भने बुमेराङ अहिले उल्टो भयो। के भयो भन्दाखेरि जेनजी आन्दोलनपछि अब झापामै गएर उसले डेरा जमाएर बस्नु पर्यो।
हो
अब म तपाईँलाई भन्छु, अब लगातार 7-8 पटक जितिसकेका मान्छे, एकपल्ट मात्रै हारे 7 पटक जितेका मान्छे र म केही गर्छु भनेर चाहिनेमा जनताको बिचमा आएको मान्छेको बिचमा त फरक त पर्ला नि हो।
हो हो मान्छे बालेन शाहले जित्छन् डाक्टर साहब त्यहाँ झापा 5मा केपी ओलीलाई हराउँछन् त्यहाँ।
यसो छ, म अब म तपाईँलाई के भन्छु भने बालेन शाहले जित्छन् 100%, उसले 100% हारिहाल्छन् भनेर भन्नु अहिले बौद्धिक नहोला। तर एउटा म तपाईँलाई कुरा के भन्छु भने अहिलेको जुन खालको हुइम देखिएको छ, त्यो चुनावको दिनको जुन खालको माहौल देखिएको छ, जुन खालको स्थिति तपाईँले देख्नु भएको छ, त्यति मात्र होइन कि झापामा भाद्र 23 गते एउटा म तपाईँलाई गम्भीर कुरा भन्छु, भाद्र 23 गते घटना गएपछि 24 गते एउटा पत्रकार, त्यो पत्रकार नाउँ नभनौँ गाह्रो होला उसलाई होइन, 15-20 वटा झापाको 5 नम्बर क्षेत्रमा गएर उसले चाहिँ एउटा इन्टरभ्यू लगेछन्।
हो, हतारो पनि हो। हो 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 हो
त्यो इन्टरभ्यू अस्ति भर्खर फेरि रि भयो। त्यो इन्टरभ्यूमा सोद्धाखेरि कुनै पनि झापालीले हामीले केपी ओलीलाई जिताउँदैनौँ भनेका छैनन्, कहिले जिताउँछु भनेकै छैनन्, जम्मैले हामी जिताउँदै जित्दैनौँ, अब यो भन्न शब्द भन्नु भएन, नराम्रो शब्द भनेर गाली गरेका छन्। हाम्रा छोराछोरी मार्ने यस्तो गर्ने मान्छेलाई हामी जिताउँदैनौँ भनेका छन्। अहिले चाहिँ त्यसको उसले बालेनले त्यत्तिकै हुइमका भरले त्यो रिस पोख्नलाई मात्र झापा गएको छैन।
तर अहिले हो हो
उनीहरू स्टडी गरेर अब 4-5 महिनाको स्टडी गरेर डेटालाई एनालिसिस गरेर उनीहरू योजनाबद्ध गएको छन्। मलाई के लाग्छ भने डरले बाहिर नबोल्ने, भोट हाल्दा भटाभट चाहिनेमा उसलाई हाल्न सक्ने, त्यो के अरे बालेनलाई हाल्न सक्ने स्थितिको सुरुवात हुँदैछ। यस कारणले के भन्छु भने यो कारण के हो भने जेनेरेसनको सिफ्टको कुरा हो। त्यसैले मलाई के लाग्छ भने तपाईँले धेरै एउटा के अरे कोठाभित्र बिरालोलाई तपाईँ चारैतिर बन्द गरेर न्याग्न लाग्नु भने बिरालोले तपाईँले पनि समात्नु त पऱ्यो नि बाँच्न लागि होइन।
हो हो हो
त्यही भएको आज बालेनलाई भन्ने लाग्छ। केपी जस्तो मान्छे, केपी त हजुरबा हुन्, उसले चाहिनेमा प्रदेश चाहिनेमा छोराछोरी हुन्, गाउँपालिका र नगरपालिका भनेको नाति हुन् नि, नातिसँग हजुरबाबा लड्दा अनावश्यक लडाइँ गरेपछि अनि नातिले अहिले जवाब दिएको जस्तो लाग्छ मलाई।
हो मान्छे नातिसँग बाजेले अनावश्यक जोरी खोजे, त्यसको नियति भोग्दैछन्। यहाँनिर अब जस्तो अहिले जस्तो अमेरिकामा पनि राष्ट्रपति निर्वाचन हुनुभन्दा अगाडि प्रेसिडेन्ट डिबेटहरू हुन्छ, यहाँ पनि अहिले प्रतिष्ठित सञ्चार माध्यम केही पत्रकारहरूले चाहिँ अब पब्लिक डिबेट गरौँ, सार्वजनिक बहस गरौँ, अब नेताहरूमाथि अथवा प्रधानमन्त्री भनेर उम्मेदवारै घोषणा गरेपछि भावी चुनाव जितेपछि भावी सरकारको नेतृत्व गर्ने मान्छेहरूको भिजन के रहेछ होइन, के रहेछ त उनीहरूको दृष्टि अथवा यो देशलाई लैजाने एजेन्डा नीति कार्यक्रम के रहेछ त भनेर डिबेट गर्नको लागि भनेर एक ढङ्गले उनीहरूले स्ट्याटसहरू लेखिरहेका थिए, आह्वान गरिरहेका थिए।
एक्ज्याक्टली।
त्यसमा केपी ओलीले चाहिँ म डिबेटका लागि तयार छु भने, तर तिमी जस्तो हत्यारासँग म डिबेट गर्दिनँ भनेर बालेन शाहले सिधै भने। यसलाई कसरी हेर्नु तपाईँले?
अब दुईवटा कुरा मलाई के लाग्छ भने नेपालमा कानुन हिसाबले, जस्तै तपाईँले भनेको अमेरिकामा कानुन हिसाबले फिक्स छ, डेमोक्रेटको बिच एकजना, रिपब्लिकको बिच एकजना होइन, एउटा डेमोक्रेट र रिपब्लिक बिच एक एकजना ठ्याक्कै भएर अनि दुईवटाको बिचमा लास्टमा कन्फर्म भएपछि डिबेट हुन्छ।
हो हो हो
त्यो परम्परा कानुनी हिसाबको मान्यता हो।
हो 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 हो
तर अस्ट्रेलिया पनि त्यही हुन्छ, अस्ट्रेलियाको प्राइम मिनिस्टरको जो छ नि ठ्याक्कै त्यही हुन्छ।
हो
तर नेपालमा हामीले यो परम्परा सुरु गरेका थिएनौँ, छौँ र छैनौँ नि।
हो हो छैन सर।
यो सुरु छ, यो त के छ पत्रकार तपाईँ जस्तो साथीले अहिले कसले यसो न स्पोरेडिक भन्छौँ, छाटफुट उठाएको प्रश्नको कुरा मात्रै हो। मलाई के लाग्छ भने यसलाई कानुन त लिपिबद्ध गरिनुपर्छ, यो कानुनी हिसाबले लिपिबद्ध गरेर संवैधानिक नै गराउनुपर्छ।
ए यो बहसमा ल्याउनै पर्छ, यो संविधानमै व्यवस्था गर्नुपर्छ। ए
किनभने हुने मान्छे जनताले बुझ्नु परेन, मेरो नेता हुने मान्छे मैले चिन्नु परेन।
हो हो हो
अब भोलि जनतालाई प्रत्यक्ष भोट हालेर प्रधानमन्त्री जित्ने दिन आउनुपर्छ। यदि राष्ट्रपति भयो भने राष्ट्रपतिले प्रत्यक्ष भोट
मान्छे बालेन शाह पब्लिक डिबेटको लागि तयार हुनुपर्छ। त्यसो भए मान्छे केपी ओलीसँग डिबेट गर्न तयार हुनुपर्छ बालेन शाह।
होइन, बालेन शाह पनि होइन, बालेन शाह पनि तयार हुनुपर्छ, तपाईँको चाहिँ गगन पनि तयार हुनुपर्छ, केपी पनि तयार हुनुपर्छ। तर अहिलेको स्थिति के छन्, यो त पत्रकारले सोधेको प्रश्नको उत्तर केपीले दिनुभयो होला।
ओहो,
तर मेरो प्रश्न के छ भने यो कानुन हिसाबले अनिवार्य गराइनुपर्छ, अनि अहिले उसले कानुन हिसाबले क्लियर गर्नुपर्छ।
होइन, उनले स्ट्याटस मार्फत भने हो।
तर अब अहिले प्रश्न के छ भन्दाखेरि त्यो पनि एउटा सभ्य हुनुपर्छ। सभ्य भने के भने क्वेसनहरू एउटा मोडल कोबाट सुरु गर्ने, फेरि दोस्रो कोबाट गर्ने, तेस्रो कहाँबाट गरेर कहाँबाट अन्त्य गर्ने भन्ने सिस्टमेटिक शैली बराबर आउने गरेर त्यो खालको एउटा मोडल बनायो भने त्यसको नराम्रो होइन राम्रो हुन्छ। तर प्रश्न
यहाँनिर डाक्टर साहब तपाईँलाई अलिकति रोकेँ मैले, होइन अब यो अलिकति लामो छ केपी शर्मा ओलीको स्ट्याटस चाहिँ, तर बालेन शाहको त्यसमा अब त्यो प्रतिक्रिया चाहिँ म तपाईँलाई सुनाउँछु।
लाउँछ।
अब केपी शर्मा ओलीको सुरुको अलिकति एक लाइन चाहिँ पढौँ। पब्लिक डिबेटका लागि तयार छौँ भनेर केपी शर्मा ओलीले स्ट्याटस लेख्नुभयो बिहान। त्यसमा बालेन शाहले रिप्लाई के गर्नुभयो भने आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता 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 छन् तपाईँलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कसले स्वीकार्ने हो, कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिने त त्यस हिसाबले म उपस्थित हुन्न भन्नु।
अब यो डिप्लोमेटिक कुरा भयो। डिप्लोमेटिक के भने उसले त हत्यारा रहेछ भनेर यहीँबाट उसलाई निजेक्ट गरेर आफ्नो हुइमलाई बढाएर उसलाई त्यही चुनावबाट हराउने खालको चाहिँ स्टडिज उहाँले गर्नुभयो। अब बाले उसले के गर्यो भने म कहाँ कमजोरी छु, म यिनीहरूसँग चाहिँ छलफलमा रेडी छु नि, म जित्छु नि भन्ने केपीको चाहिनेमा त्यो देखियो।
हो हो
यो अब मैले मनोविज्ञान कुरा गरेको है। उसले के भन्यो भने यस्ता हतियारसँग म किन बस्ने, अरे 76 जना मान्छे हतियारसँग बस्नुपर्ने कारण छ, म त्यो एउटै मान्छेमा चाहिँ म चाहिँ त्यसको पनि भागीदार भइहालेँ नि, अनि म गर्दिनँ भन्नुको अर्थ के भने यसबाटै पनि के देखिन्छ भने अब यही इस्यु चुनावी प्रचारको एउटा माहौल बनेर अगाडि जान सक्ने स्थिति आउन सक्छ, नम्बर 1।
हो हो
किनभने नबसेपछि त फेरि अर्को के छ भने अमेरिका जस्तो राष्ट्रपतिको अनिवार्य बस्ने भइदिए पो हुन्थ्यो, यहाँ त त्यो छैन।
हो
यो त तपाईँहरू जस्तो पत्रकार साथीहरूले उठाएको कुइसाले मात्रै उसले यस र नो भनेको हुन्।
हो
म के भन्छु भने यस र नोको प्रश्नै होइन। भोलि कोही मान्छे अपराधी छ, देशको लागि प्रधानमन्त्री योग्य छैन भने कानुनले उठाउन दिनु भएन।
हो
ऊ कानुनी हिसाबले उठ्न योग्य छ भने त्यसपछि छलफलमा सबैजना बस्नुपर्ने स्थिति आउँछ, हो कि होइन? मैले एरोबिको भने होइन विश्लेषण कुरा गर्दा त्यो आउनुपर्छ।
हो
त्यसो भएकोले मलाई के लाग्छ भने अब यिनीहरूको बिचको त ठुलो लडाइँ कस्तो छ भने नि, मैले अघि भने नि त्यो बालेनले यसरी पेले, त्यो अहिले बालेन यसरी उठ्यो कि तिनीहरूको बिचको त्यो सम्झौताको कुनै सम्भावनै छैन, सहमतिको कुनै सम्भावनै छैन कि तिनीहरू त्यसरी वारपारको स्थिति छ।
हो वारपारको स्थिति छ यहाँनिर। डाक्टर साहब, जस्तो अहिले अब बालेन शाहले अहिले त अब झापा 5मा निर्वाचन लड्ने घोषणा गरेसँगै, उम्मेदवारी दिएसँगै अब उनी विभिन्न मतदाताहरूसँग जनतासँग प्रत्यक्ष भेटघाट गरिरहेका छन्। तर यो 3 वर्ष झन्डै 33 महिनाको कार्यकालमा उनले आजसम्म कुनै सार्वजनिक टेलिभिजनमा अन्तर्वार्ता पनि दिएनन्, मतदातासँग आँखा जुदाएर कुरा पनि गरेनन्, जनतासँग सिधा भेटेर दोहोरो संवाद गर्ने काम पनि गरेनन्। अनि यस्ता मान्छे राष्ट्रको अभिभावक हुन सुहाउँछ भनेर प्रश्न गर्नेहरू पनि छन्। यसमा पोलिटिकल क्यारेक्टरको हिसाबले बालेन शाह राष्ट्रको अभिभावक भन्न कतिको सुहाउँछ तपाईँले चिन्दाखेरि, देख्दाखेरि, बुझ्दाखेरि?
म तपाईँलाई तिन चारवटा कुरा भन्छु। राजनेता हुनुको लागि पहिले भिजन हुनुपर्छ, क्लियर कट भिजन।
हो
तर अहिले जानेमा रड बेक होइन, रक बेड रक भन्ने पनि भयो।
हो,
अब र स्ट्रङ फाउन्डेसन भएको भिजन भएको मान्छे हुनु पऱ्यो।
बालेन शाहसँग त्यो छ, त्यो छ।
अब मलाई लाग्छ बालेन शाहसँग भिजन नभएको भए त काठमाडौँ परिवर्तनको सम्भावना त कसरी हुन्थ्यो त? भिजन त छ नि, एउटा कुरा भयो। दोस्रो कुरा के हुन्छ भने उसँग ऊ चाहिँ कम्युनिकेटर चाहिँ हुनुपर्छ। तपाईँले भने जस्तै कम्युनिकेटर भन्दा ऊ त आफ्नो ठाउँमा त समयअनुसार कम्युनिकेट गरेकै छ नि, नगरेको त भन्न पाइएन नि।
हो हो
उसले कम्युनिकेट नगरेको भए उसको विचारहरू बाहिर नआएको भए यत्र तपाईँको चाहिनेमा विभिन्न ठाउँहरू बनेको छ नि। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने ऊ इम्प्याथी, तपाईँको समभाव के, जस्तै म तपाईँको नेता छु भने तपाईँ कार्यकर्ता भने तपाईँहरू मेरो बिचमा हात मिलाउन कुरा गर्ने जाने हुन्छ नि, त्यो खालको त ऊ त अहिले क्रेज एकदम सबभन्दा बढी क्रेज कसको छ भने त्यो बालेनकै छ नि त।
हो
अहिले उसलाई मान्छेले नचाह त होइन, त्यस कारणले उसँग त्यो खालको क्षमता पनि देखिन्छ। प्रश्न के हुन्छ भने कोही मान्छे बढी बोल्ने कोही मान्छे कम बोल्ने हुनसक्छ। उदाहरण लागि भन्नुहुन्छ भने अहिले रुवान्डाको राष्ट्रपति पौल कागामे, ऊ पौल कागामेलाई भाषण नै गर्न आउन्न, तर ऊ संसारको सबैभन्दा सफल राष्ट्रपति अहिले पश्चिम के अरे पूर्वी के अरे अफ्रिकाको सिङ्गापुर भनेर अहिले रुवान्डाले चिन्न लाग्यो।
है, अहिले अब जस्तो बुर्किना फासोको राष्ट्रपति इब्राहिम ट्राओरेको पनि कुरा आइरहेको छ।
कहाँ पुरा बुर्किना फासोको इब्राहिम हेर्छ भने त्यसैले के गर्छ भन्दा त्यो मान्छेको आफ्नो क्षमताको कुरा हो।
हो हो,
कोही मान्छे प्लान गर्छन् नबोलेर लागू गरेर सफल हुन्छन्, कोही मान्छे बोल्छन् प्लान गर्छन् लागू गर्छन्।
मान्छे बालेन शाहलाई भन्नाले सिधा मतदातासँग नभेट्दैमा आँखा नजुदाँदैन अयोग्य भन्न मिल्दैन।
बालेन सानालाई उसको भन अहिले त तपाईँले भनेको कुराको अहिले अर्को उत्तर बिस्तारै के आइसक्यो भने अनि तपाईँको जनकपुरमा अहिले दिएको स्पिच, त्यसपछि उहिले चाहिनेमा झापामा गएर अहिले चाहिँ माथि चाहिनेमा जुन पाथिभरा पुगेर 3-4वटा 5वटा जिल्लाको भ्रमण गरे नि, इलामबाट तपाईँको पाँचथर हुँदै ताप्लेजुङबाट सङ्खुवा सगुवाबाट हुँदै उहाँ आउनुभयो तपाईँको के अरे तेह्रथुम, त्यहाँबाट चाहिँ ब्याक टु सुनसरी भएर काठमाडौँ आउनुभयो नि।
तपाईँको निष्कर्ष त्यो। होइन, पाथिबाट दर्शन कुरा उठाइनु भयो डाक्टर साहब।
अब अनि मैले भन्नु खोजेको
यहाँनिर एउटा कुरा म जोड्छु, एमाले युवा नेता महेश बस्नेत जो केन्द्रीय सचिव पनि भयो भर्खरको महाधिवेशनबाट, उनले के भन्यो भने, हुन त कम्युनिस्टहरूले फेरि धर्म मान्दैनन् भन्दा उनीहरूले के उठायो भने पाथिभरा दर्शन भर्खरै बुवा बितेको 2-3 महिना मात्रै भयो बालेन शाहको, त्यो हिसाबले पाथिभराको दर्शन गर्न त एक वर्षसम्म जुठो बार्न पर्ने हो, यस्तो मान्छे हुन्छ, यिनलाई त दर्शन गरेर केही आशीर्वाद पाउँदैन, उनको उल्टो घाटा लाग्छ भन्ने कुरा नि भयो।
हजुर हजुर
यो त धर्म विरोधी कार्य पनि भयो भन्ने कुरा गरे, कसरी यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
यो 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 मैले तपाईँले के छ भने जो मान्छे राष्ट्रको सेवक हुन्छ नि, जो राज्यको राजनेता हुन्छ नि, उसलाई 13 दिनपछि जुठो पनि लाग्दैन भन्छन्, तपाईँलाई थाहा छ नि। धर्मशास्त्रकै कुरा गरौँ, धर्मशास्त्रमा तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँ केही दिन त आफ्नो आमाबाउ बितेपछि मान्ने कुरा त भयो, तर ऊ देशको प्रधानमन्त्री उसलाई जुठो चाहिँ लाग्दैन भन्छ कि धर्मशास्त्रले।
हो हो
त्यसो भने त ऊ त एउटा देशको राजधानीको मेयर हो।
हो हो
अब उसले आफ्नो चाहिनेमा होइन तपाईँको त्यो कुरा गरेर उसले त बसेर 12-13 दिन त बसेर बाबुको के काज गरेकै छ। त्यो कुरा गरेर जाँदाखेरि यतिखेर त बाबु बितेको कुरालाई लगेर पर्सनल कुरा राख्ने कुरा राम्रो हुँदैन जस्तो लाग्छ मलाई है। किन प्रत्येक मान्छेको आमाबाबु बित्छन्, प्रत्येक आमाबाबु हुन्छन्, हामी नेपाली धर्मै मानेर बस्यौँ।
हो
अब नेपाली धर्म एकातिर हिन्दू धर्ममा मान्छु भन्ने, अनि हिन्दू धर्म मान्ने जानेलाई हानेर अनि सिद्धाउने हो भने त यो त अर्थ भएन। पाथिभरा जान त उसको लागि के गल्ती भयो? उसले ठिकै गरे जस्तो लाग्छ मलाई। पाथिभरा जान नपाइने हुन्छ र यसमा अर्थ के?
भने कुनै अर्थ छैन। एमाले नेता महेश बस्नेतको त्यो आपत्ति जनाउनु पर्ने विषय
अब यसो त अब महेश बस्नेतका बोलाइका विषयमा म धेरै कुरा नगरौँ कि भने मैले, किनभने त्यसको कमेन्ट नगरौँ।
यहाँनिर अब बालेन शाहको कुरा गर्दा अहिले कमल मालपानी जो अहिले करेन्ट चाउचाउको मालिक, यहाँनिर यो 4 करोडभन्दा बढी पर्ने गाडी चढेको कुराले चर्चामा आइरहेछ, 8 करोड कुरा आइरहेछ।
अब तपाईँको कुरामा, अब म तपाईँको कुरामा आएँ। 8 करोड, 8 करोड, 4 करोड होइन, 8 करोड हो।
हेर्नुहोस् त, अनि नाम पनि कमल मालपानी रहेछन्, राम्रै मालपानी पाए क्या उनले बालेन शाहले। अनि यस्ता पात्रहरूले अगाडि सारेको पात्रले भोलि देश र जनताको सेवा गर्ने कि यिनीकै स्वार्थ समूहहरूको रोजीरोटीको लागि भनेर फेभर गरिदिनु हुन सक्छन्, अथवा यिनलाई त भोलि यसरी स्वार्थ समूहको काम गर्दाखेरि अब फेरि कमल मालपानी भन्ने मान्छे फेरि अब कर छलेको विषयमा विवादित पनि रहेछन्। अनि यस्ता मान्छेहरूबाट उपहार लिनु भने बालेन शाहको लागि प्रत्युत्पादक हुँदैन डाक्टर साहब?
म संसारमा के छ भने संसारको नेताहरूले प्रत्येक कुराबाट बच्नुपर्छ भन्छु मैले। उदाहरण लागि मैले एरिबी भने होइन, बालेन शाह होस् कि अरू होस्, तपाईँको कोही मान्छेलाई गलत मान्छे भयो भने हिजो उदाहरण लगाउँ, एउटा दिपक भनेको एउटा अग्रवाल रहेछ, अस्ति तपाईँको 6 करोड 65 लाखको तपाईँको त्यो ऊ छ नि त्यो सेयर बेचेको, आफै बेच्ने आफै किन्ने अरे, अनि त्यसलाई लिएर यदि 6 करोड 45 लाखमा उसलाई चाहिनेमा तपाईँको चाहिनेमा दण्डित गर्यो होइन, त्यो मान्छे हिजो एमालेमा आयो जसबाट।
हो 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 हो
तपाईँले के भन्नुहुन्छ तपाईँ त्यसलाई? तब मैले के भने त्यो मान्छे मात्रै होइन, यदि अहिले यो चाउचाउवाला मालिक, तपाईँले भनेको चाउचाउवाला मालिकको कुरा हो, त्यो करेन्ट चाउचाउको मालिक पाहुनेहरू, उसले 8 करोडको भनेर भनिएको छ होइन, बुलेट प्रुफ गाडी छ।
हो हो करेन्ट चाउचाउ करेन्ट सुर्ती जन्ने पानहरू बनाउने रहेछ। हो हो बुलेट प्रुफ गाडी भन्ने कुरा आइरहेको थियो, ल्यान्ड रोभर डिफेन्डर।
म के भन्छु भने त्यो गाडी अहिले दिनुपर्ने कारण के? म तपाईँलाई म त सत्य कुरा बोल्ने मान्छे भए, कुरा सुन्नुभयो, म जहिले पनि सत्य कुरा बोल्ने। अनि अहिले त्यो दिनुपर्ने कारण के? संसारमा चुनावको बेला यस्तो दिन मिल्दैन, पहिले तपाईँलाई दिन मिल्दैन, होइन, त्यो मैले दिन मिल्दैन एउटा कुरा, एउटा गरेँ।
होइन, बालेन शाहले स्वीकार गर्नुहुन्थ्यो त यस्तो गाडी?
दोस्रो कुरा, तपाईँले दिनुभयो कसैलाई फसाउनु भयो भने बालेन शाह मात्र न कुनै पनि मान्छेले यो स्वीकार गर्नु हुँदैन।
भोलि सत्तामा पुग्यो भने बालेन शाहले त यिनीहरूकै फेभरमा काम गर्ला नि त।
त्यसैले म के भन्छ, यिनीहरूले फसाउँछन्। त्यसैले बालेन शाहले यो स्वीकार्नु भएको हो कि लिएको हो कि होइन, उसले बोल्नुपर्छ बाहिर ओपनली। म तपाईँको यहीबाट भन्छु, मैले यो क्लारिफाई उहाँले गर्नुपर्छ आइसकेपछि।
हो हो
तर यो म तपाईँले के भन्छु भने उहाँको मात्रै होइन, चुनावको बेला कुनै पनि न चुनाव होस् कि नहोस् कसैले तपाईँलाई दिने चाहिने गिफ्ट लिनु हुँदैन। अहिले हेर्नु न, पाकिस्तानमा त्यो गिफ्ट लगेर गिफ्ट पनि बाहिर सस्तोमा बेचेर, सस्तोमा गिफ्ट लग्यो महँगोमा बेचेर पैसा कमायो भनेर त्यो अहिलेको छ नि इमरान खान जेल गयो, देख्नुभयो होइन अस्ति।
हो हो हो।
तपाईँको त गिफ्ट त लिनुहुन्न भनेपछि यस्तो चाहिँ हार्नुपर्ने स्थिति हुन्छ भने नेपालमा त्यसको कथा भोलि दोहोरिँदैन भने कसले भन्छ?
अर्को कुरा बालेन शाह मनोनयन दर्ताको दिन, जस्तो अब माघ 6 गते मनोनयनको दिन चाहिँ अब भावी प्रधानमन्त्री भनेर उनलाई राष्ट्रपतिले उभ्याएको छ, वरिष्ठ नेता हुनुहुने, अनि न नागरिकता छ गोजीमा, न मतदाता परिचय पत्र छ, न 10,000 रुपियाँ खल्तीमा हालेर गएको छ, धरौटी राख्नुपर्छ। त्यस्तो सामान्य कानुन नियम पनि नबुझेको मान्छे अनि के हो यो भनेर हस्ल्याङ्गै प्रवृत्ति देखाउने बालेन शाह भन्ने कुरा गरे क्या, हाउकै भरमा प्रधानमन्त्री हुन खोज्ने।
अब यस्तो छ, तपाईँको कुरा के छ भने तपाईँको झापाबाट दुईवटा कुराको कमेन्ट सुने मैले। एउटा तपाईँले भने जस्तै भित्र जाँदा एक दुईजना मान्छेहरूले ठेलठाल गरेको कुरा आयो टेलिभिजनमा, एउटा यो किन रिसाएको भन्ने प्रश्न आयो।
हो हो हो
त्यहाँभित्र उठाएको दुईवटा कुरा नेगेटिभ साइड।
हो हो
दोस्रो नेगेटिभ साइड के भयो भने भित्र जाँदाखेरि पहिले त फर्म भरेको थिएन, त्यहाँ फर्म भर्नु पर्यो। दोस्रो कुरा 10,000 पनि रहन्छ, बाहिर मागेर 10,000 तिर्नु पर्यो भन्ने आयो, न केही पनि होइन।
न नागरिकता न मतदाता परिचय पत्र हो।
यी सबै कुराको तयारी उहाँहरूको पूर्व तयारी गरेर जानु पर्थ्यो, गरेनन्। अब त्यो पनि मलाई लाग्छ उठाउन त इस्युको उठाउन ठिकै छ, उनीहरूले त्यो तिरेर त आए, काम त पुरा भयो, अब तयारी गर्नु पर्थ्यो भन्ने मात्रै प्रश्न हो।
काम त पुरा गरे,
त्यो चाहिँ ठुलो इस्यु बनाएर त्यसका कारणले यसले देश चलाउँदैन भन्ने नै कन्क्लुजन निकाल्न पनि नमिल्ला कि त्यो हतार हुन्छ, त्यस्तो गर्नु हुँदैन।
त्यो हतार हुन्छ त्यसो।
तर त्योबाट पाठ के सिक्नुपर्छ भने भविष्य कुनै योजना गर्दा प्री प्लान गरेर जानुपर्छ भन्ने कुरा त सिक्नु पऱ्यो उहाँहरूले, होइन? त्यो म त्यसलाई त्यसरी राखौँ। जहाँसम्म तपाईँले भनेको कुरा छ, यो गाडीको कुरा अघि मैले भनिहालेँ, बालेन मात्र होइन कसैले पनि दिने गिफ्ट किन त्यत्रो आयो, त्यो पनि सामान्य होइन। 4 देखि 8 करोडको गिफ्ट किन आए, ती करोडका गिफ्ट लिने कि नलिने त्यो चाहिँ सम्बन्धित नेताले चाहिँ र सम्बन्धित चाहिनेमा चाहिँ जनताको चाहिनेमा सेवा गर्छु भन्ने मान्छेले बुझ्नु आवश्यक छ भन्ने लाग्छ मलाई।
हो हो। हर्क साम्पाङलाई कस्तो नेताको रूपमा चिन्नु भएको छ?
अब
पूर्वतिर खर्लपी खायो भन्ने हिसाबले चर्चा हुने गर्छ।
होइन, मैले खर्लक्कै खाएँ। हर्क साम्पाङको हर्कवाद भनेको नेपाली माटोमा जन्मिएको वाद हो भनेर भन्छु मैले। त्यो चाहिँ नराम्रो होइन, किनभने कुरा के छ भने तपाईँले म फ्रेङ्क भनौँ, पूर्वतिर 6500 वर्ष पूर्वतिर साउथ वेस्ट चाइनाबाट मङ्गोलियनहरू आए, नेपालको 7000 वर्ष पश्चिमतिर कौकोसियनहरू अहिले आर्यनहरू आए, पश्चिमतिरका आर्यनहरू बिस्तारै कुकुर बिरालो लिँदै पूर्वतिर आए, पूर्वतिरका मङ्गोलियनहरू पश्चिमतिर आउँदै अहिले नेपाल बन्यो।
हो। हो।
हो त्यो आउने क्रममा चाहिँ तपाईँको के भन्दाखेरि तिनीहरू आउँदाखेरि अहिलेको नेपाल बनि चाहिँ के भयो भने हिजोको प्रतिनिधित्व गर्नुहुन्छ भने 85 देखि 90वटा प्रिन्सिपलिटी राज्यहरू थियो नि नेपालमा, 85 जति थियो नि पहिले।
ओहो ओहो
त्यो 85 देखि लिएर हुँदै हुँदा पछि त 54 53 त लेखितमै भए, तिनीहरू बनेर अहिलेको नेपाल बनेको होइन त।
ओहो
त्यसैले मैले के भनेको भने हिजो त्यत्रो शासन हुँदा पूर्वतिर पनि त राजाहरू थिए त, राई लिम्बू गुरुङ मगरका थिएनन्, यता गण्डकीतिर गुरुङहरूका, अलि यता गोर्खातिर तपाईँको मगरहरूका, अनि पूर्वतिर त राई लिम्बूकै थिए नि त होइन।
हो हो ओहो ओहो हो
तर अब त्यो एकीकरण पछि केही मानिसहरूले तिनीहरूले आफ्नो अधिकार नपाएको फिलिङ गरेको, स्पेसली अप्ठ्यारो नमान्नुहुन्छ भने तपाईँ यहाँ कोही हुनुहुन्छ भने म हामी सबैजना, म त्यो जातको कुरा त गर्दिनँ, तर भनौँ अहिले ब्राह्मणहरूले चारैतिर खर्लक्कै खाइदियो भनेर भनिरहेको बेला, त्यतिखेर उनीहरूले आफ्नो प्रतिनिधित्व पनि छैन भनिरहेको बेला, त्यस्तो बेला एउटा मान्छे जुर्लुम्म उठ्दा राई लिम्बू गुरुङ मगरहरूलाई पूर्वतिरका जाने जनजाति छ नि तिनीहरूलाई त्यो प्यानेसिया औषधि जस्तो भयो भन्ने लाग्छ मलाई।
ए हो
त्यस कारणले एउटा उठ्यो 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 उदय भयो।
हर्क साम्पाङ त्यो रूपमा उदय भयो। हो
त्यो उठ्दाखेरि के छ भने अब यसले के गर्छ भनेर हिजो मेयर हुँदाखेरि पनि पानी लिएर त देखाइदियो।
हो
श्रमका विषयमा उसले कुरा गर्यो, श्रमका विषयमा कुरा गर्दाखेरि उसले चाहिँ 3 दिन स्कुल पढ्ने, 3 दिन सेवा गर्ने, अब हामीले शिक्षा नयाँ चाहिन्छ भन्ने पनि ल्यायो।
हो ओहो
यी यस्ता चिज र संस्कृति र माटो उसको त कैयौँ उनीहरू किन लागे भन्दाखेरि उसले भ्रष्टाचार गरेको छैन।
हो हो
अब म तपाईँलाई के भन्छु, यतिखेर भ्रष्टाचारीको दाग नलागेको नेतालाई जनताले चुन्न चाहन्छन्। त्यो मान्छे को हो भनेर भन्दा अप्ठ्यारो नमानी फेरि भन्नुहुन्छ भने एउटा हर्क साम्पाङ अर्को बालेन हो, मान्नुहुन्छ नि?
ओहो हो
म तपाईँले इमान्दार भने यो दुइटामा कहाँनिर लागेको छ अहिले भन्नुहोस् त?
हो त्यही त, प्रमाणित दोषी त होइनन् उनीहरू।
कहीँबाट पैसा खाएर देख्नु भएको छ? अरू त प्रमाणित छैन होइन, उनीहरूको विषयमा उनी लागेको छैन, आफूले लागेको छैन कि हो जनताले यिनीहरूलाई मन पराएको कारण त्यही हो।
ओहो हो
झापा पाँचको पनि केस त्यही होला भन्ने लाग्छ मलाई। यस्तो स्थितिमा लागे यद्यपि मान्छेका पर्सनल कमी कमजोरी त होला नै, तर कुरा के छ भने तपाईँ इमान्दार भयो भ्रष्टाचार भएन भने त त्यसले सुधार गरेर देश बनाउन सक्छ नि त, बनाउन सक्दैन।
हो हो
तर प्रश्न के छ भने यदि त्यो इमान्दार छैन भने तपाईँको अब हाम्रा अहिले ठुल्ठुला दलहरूले 35 वर्ष देश चलाउँदा जसरी हाँके त्यसरी गर्दा मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा अनि प्रजातन्त्र समाजवाद सब कुनामा गए, सब गेममा पेटभात भयो, खाने भए, सब खतम पारे, युनिभर्सिटी सिद्धा केही बाँकी रहेन, वादहरू परे गरे।
होइन, विभिन्न वादहरू पर्यो डाक्टर साहब, अर्को वाद चाहिँ के सम्भव छ कि छैन?
अर्को बात यदि इमान्दारपूर्वक उसले जीवनभरि त्यो नेपालको भूमिमा नेपालको आवश्यकतालाई होइन सोचेर त्यो अनुसार एड्रेस गरेर त्यो खालको नयाँपन गरेर नेपालमा उत्पादन गरेर नेपालमा श्रम, हामीले हाम्रो देशको श्रम नगरी कसले वर्ष गर्नुहोस् त।
ओहो
त्यस कारण त्यो श्रम गरेर ऊ इमान्दार भयो। यसको पछाडि एउटा प्रश्न छ, अब ऊ कतैबाट सञ्चालित हो कि होइन भन्ने खालको क्वेसन पनि आएछन्। ऊ कुन धर्मको प्रचारक पनि भन्थ्यो अस्ति मलाई, अब त्यो कुनै धर्मको प्रचारक हो भने त्यो पनि प्रब्लम आउला भोलि बिहान।
हो
होइन, ऊ साँच्चै नेपालको आदिवासी, नेपालको धर्म संस्कृतिको पक्षमा लडेर जाने इमान्दार मान्छे हो भने धर्म ऊ के अरे भ्रष्टाचार विरुद्धमा लागेको मान्छे इमान्दार आउँदा हर्क साम्पाङले नमान्नुपर्ने कारण के छन् भने मैले
यहाँनिर बरु हर्क साम्पाङले बालेन शाह रविहरूलाई विदेशबाट परिचालित पात्र भन्ने हिसाबले कुरा गरिरहेका छन्, त्यो हिसाबले उनीहरूसँग म सहकार्य गर्दिनँ भन्ने विषय उठिरहेका छन्। बालेन शाह कतैबाट परिचालित हो भन्नेमा कतिको आशंका छ यहाँको?
तपाईँको यहाँ दुईवटा कुरा छ, प्रश्न भनिदिउँ, मैले बुझेको कुरा भन्छु है नलुकाएर।
हो
अब यो रक्षा बम भन्ने, बालेन शाह भन्ने यी चार पाँचजना मान्छेहरू अहिले चाहिँ यो बारबारा फाउन्डेसन प्लस यता कुन काउन्सिलमा केबाट सम्बन्धित छन् भनेर पत्रिकाले लेखेका कुरा हुन्थे।
अमेरिकी युथ काउन्सिलरमा पनि छन्। हो हो
तर मलाई के लाग्छ भने नेपालमा 200 जति फाउन्डेसन छ नेपालमा।
हो हो
त्यो 200 फाउन्डेसनको अरू फाउन्डेसनमा अरू नेपाली बस्दा तिनीहरू अपराधी नहुने। मैले आज नयाँ कुरा भन्छु है, यो फाउन्डेसनमा बस्दा सबै बिक्री भएका हुने त यस्तो पनि नहोला नि। फाउन्डेसन त बस्न पाइयो, तर प्रश्न के हो भने त्यसले हाम्रो देशको सूचना लिएर कसैलाई दिनु भएन।
हो
मेरो कुरा बुझ्नुभयो?
हो
सूचना लिएर दिनु भएन, बदमासी गर्नु भएन। कुनै फाउन्डेसन बस्ने हो भने त त्यो बारबार फाउन्डेसन मात्र होइन, 200वटा फाउन्डेसनहरू पनि छन्। त्यो फाउन्डेसनमा नेपाली बसेका छन्, त्यति मात्र होइन।
हो।
अब मैले भनौँ काङ्ग्रेस एमाले र माओवादी यति भने मैले एउटा सिधै एउटाले भन्दा गाह्रो होला।
एमाले त एनजिओवादी पार्टी नै भनिन्छ।
अब तिनीहरूले क्रिस्चियनका पैसा प्रशस्त अरबौँ रुपियाँ लिएर खान हुने, मेरा कुरा सुन्नुहोस्, अनि क्रिस्चियनसँग सम्झौता गर्न हुने, अनि कम्युनिस्ट पार्टीको चाहिँ खेदो खोज्नु हुन्छ त नि भने।
हो।
फेरि म तपाईँलाई भनेपछि एमाले क्रिस्चियनसँग सम्झौता गरेर कार्यगतता गर्नु हुने, आफ्नै पार्टीभित्रका आफ्नै कमरेडहरूलाई लात हानेर टिकट पनि नदिने, अनि यस्तो पनि हुन्छ त नि भने। भनेपछि त मार्क्सवाद यही हो त नि भने, कार्ल मार्क्सले व्याख्या गरेर मार्क्सवाद यही हो त भने
अब अन्तिममा जाँदा जाँदै अब कङ्ग्रेसले विशेष महाधिवेशन पनि गर्यो।
गर्यो।
अहिले यो देउवा पक्ष र गगन पक्षबीच आधिकारिकता विषयमा सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन पनि छ। देउवा पक्ष अदालत गयो, तर निर्वाचन आयोगले गगन पक्षलाई नै आधिकारिक मूल कङ्ग्रेसको रूपमा, नेपाली कङ्ग्रेसको रूपमा मान्यता दियो। अहिले कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई उम्मेदवार घोषणा गरेर निर्वाचनमा होमिएको अवस्था छ। गगन थापालाई कसरी हेर्नुहुन्छ भावी प्रधानमन्त्रीको रूपमा, उनलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो छ नेपालका 35 वर्ष, तपाईँले भने 35 वर्षको दौरान कोही मान्छे यहाँ अछुतो रहेन के।
हो
गगनका विषय पनि हुँदा नहुँदा आए। गगनले एकछिन इन्टरभ्यू दिएको म भनौँ, अरू केही होइन।
हो
गगनले मलाई भ्या म्या गरेर मेरो बाख्राले मेरो जीवनभरि मेरो जिन्दगी अब कहिले नसुन्ने भयो भने उसले एकपल्ट कुरा सुन्नुहोस्।
हो हो हो
उसले भ्याका कुरा गरेर के अरे म्या बाख्रा कुरा गरेर उसले गगनले। अनि रविले के गर्यो भने यो स्वास्नी र यो के अरे सहकारीको यो हिसाब मरन्जेलसम्म पनि यो कहिले नसुन्ने भयो भन्यो। यो दुईवटा गरेर यिनका नेपाली समाजमा आएका कुरा हुन्, तपाईँलाई म प्रश्न बनाउँ, तर त्यो ठुलो कुरा होइन।
हो।
तर त प्रमाणित भएर ऊ त भ्रष्टाचारमा त गएको त छैन। त्यसैले म के भन्छु भने एमाले काङ्ग्रेस माओवादीबाट।